फ्याट मतलब यो मात्र होइन, फ्याट यो पनि हो, मतलब फ्याटी लिभर। फ्याट यो पनि हो जो कि तपाईँको मुटुको वरिपरि जम्मा भएर बसेको हुन्छ। फ्याट यो पनि हो जो कि तपाईँको नसाको भित्र जाम भएर बसेको हुन्छ। वास्तवमा भन्नुपर्दाखेरि यो किसिमको फ्याटी तपाईँको शरीरको लागि एकदमै खतरनाक हुन सक्छ, means very dangerous. So guys, I let you suggest for everyone, don't focus only for weight loss. Weight लुसमा मात्र ध्यान नदिनुहोस्। मैले यो जानकारी गर्ने क्रममा पक्कै पनि तपाईँको मनमा केही जिज्ञासा उत्पन्न भएको हुनुपर्छ, मतलब फ्याट लुस गर्नको लागि यति डिफिकल्ट छ त? डिफिकल्ट भन्ने अवश्य पनि छैन, यसलाई हामीले इजिली गर्न सकिन्छ, but by rules. Fat loss गर्ने धेरै अप्सनहरू छन्, तर आज म तपाईँलाई simple three types of fat loss गर्ने विकल्पहरू बताउन गइरहेको छु। Number 1, skip breakfast. बिहान उठेर ब्रेकफास्टको रूपमा खाने खानालाई स्किप गरिदिनुहोस्, मतलब स्टप गरिदिनुहोस्, खाना रोकिदिनुहोस्। बिहानको तपाईँको ब्रेकफास्ट स्किपले तपाईँको सुगर र इन्सुलिनलाई कन्ट्रोल गर्नेछ, ताकि तपाईँको बडीले स्टोरेज फ्याटलाई इनर्जीको लागि युज गर्न सुरुवात गरोस्। Number 2, add fiber in your diet. तपाईँले आफ्नो डाइटमा फाइबर फुड एड गर्नुहोला, ताकि तपाईँको सुगर र इन्सुलिनलाई स्पाइक हुन दिँदैन र तपाईँको बडीले एक्स्ट्रा फ्याट जम्मा गरेर राख्दैन। Number 3, no snacking. तपाईँले आफ्नो स्न्याकिङ गर्नु छोडिदिनुहोस्, ताकि तपाईँको फ्याट र इन्सुलिनलाई बार बार स्पाइक हुन नपाओस् र तपाईँको बडी मेन खानाको रूपमा फ्याट बर्निङ मोडमा जाओस्। तपाईँले मात्र यो थ्री टिप्सलाई अपनाएर आफ्नो वेट लुस सँगसँगै फ्याटी लिभर्सलाई पनि रिभर्स गर्न सक्नुहुन्छ। र यस्तै थप अपडेटहरू चाहनुहुन्छ र यस्तै अपडेटहरू मिसिङ नगर्नको लागि मलाई लाइक, सेयर अनि फलो गर्नु भने नभुल्नुहोला। धन्यवाद।